नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, कुनै पनि देशको विकास कस्तो छ, कति छ भन्ने कुराको एउटा आधारभूत मानक हो त्यस देशको शिक्षा। हामीले हाम्रा कलिला नानी बाबुलाई जस्तो शिक्षा दिन्छौँ, उनीहरूको ज्ञान र सिपको पनि त्यस्तै खालको विकास हुन्छ। किनकि विद्यालय तहमा अध्ययन गर्ने हाम्रा नानी बाबुहरू काँचो माटो हुन्। कलिलो मस्तिष्कमा राम्रो ज्ञान दिन सक्यौँ भने उनीहरू देश र जनताका लागि सुयोग्य नागरिक हुन्छन्। यिनै सुयोग्य नागरिकले मुलुकलाई उन्नत र विकसित बनाउन ल्याकत राख्दछ। तर हामीले गलत शिक्षा दियौँ भने उनीहरू पनि गलत मात्रै हुँदैनन्, मुलुकका लागि ठुलो अभिशाप बन्न सक्छन्। हो, यति गम्भीर विषयको क्षेत्र विद्यालय शिक्षामा भने यहाँ मजाक गरिएको छ। गलत मिथ्या तथ्य र तथ्याङ्क राखेर विद्यालय पाठ्य पुस्तकमा गम्भीर बेइमानी गरिएको अपराधको चिरफार सहितको सामग्री देखाउनेछौँ आजको खबर भित्रको खबरमा। हाम्रा नानी बाबुहरू अहिलेका विद्यार्थी हुन्, जो भविष्यका लागि मुलुक बनाउने धुरी खाँबो हुन्। देशलाई समुन्नत बनाउने उनीहरूको काँधमा जिम्मेवारी सहित ज्ञान दिन सरकारले देशभर 27,000 हाराहारीमा सार्वजनिक विद्यालय सञ्चालन गरेको छ। यी विद्यालयमा अध्ययनरत विद्यार्थीको शैक्षिक गुणस्तरका लागि भन्दै सरकारले वर्षेनी 1.5 खर्ब पैसो ओर्याउँदै आएको छ। हरेक वर्ष राज्यको अरबौंको लगानी भएको देशभरका तिनै सार्वजनिक विद्यालयले दिएका शिक्षाको प्रभाव यस्तो छ, यो रिपोर्ट हेर्नुहोस्। देशभर 27,000 सार्वजनिक विद्यालय छन्। करिब 80% क्षेत्र ओगटेको सरकारी विद्यालयमा 75 लाखको हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। मुलुकको जनसङ्ख्याको झन्डै एक तिहाईको जनसङ्ख्या विद्यालय जान्छ। मुलुकको सर्वाङ्गीण विकासको मुख्य आधार हो सार्वजनिक शिक्षा। यति मात्रै होइन, राज्यको द्वैत शिक्षा नीतिका कारण पैसा र पावरविहीनहरूका सन्ततिको भविष्य देखाउने विद्याको मन्दिर हो सार्वजनिक विद्यालय। लाखौं बालबालिकाको सुन्दर भविष्य निर्माण गरी मुलुक बनाउने जिम्मेवारी वहन गर्ने थलो पनि हो सार्वजनिक विद्यालय। सरकारी शिक्षाका नाममा राज्यले वर्षेनी कुल बजेटको औसतमा 12% लगानी गरेको छ। मुलुक राजनीतिक रूपले गणतन्त्रको बाटोमा हिँडिरहे पनि अहिलेसम्म टालटुल गर्दै आएको 2028 सालको शिक्षा ऐन छ। संघीय संरचनासँगै समय सापेक्ष शिक्षा भन्दै सरकारले संसदमा विधेयक टेबल गरेको पनि धेरै भयो। संसदीय समितिहरूमा छलफलमै फनफनी घुमिरहेको छ विधेयक। विचाराधीन विधेयकले पनि समय अनुकूल बाटो देखाउन नसक्ने संकेत देखिन्छ भने निजी शिक्षालयका सञ्चालकहरूसँग पनि झुकिसकेको छ। सार्वजनिक शिक्षालाई मजबुत बनाउँदै शिक्षामा एकरूपता लिन सकेको छैन। राज्यले संविधानमा शिक्षालाई मौलिक हकको रूपमा व्यवस्था गरिए पनि नेपालमा शिक्षा र स्वास्थ्य निकै महँगो छ। बालबालिकाको दैनिक आहार विहार र नाना चाचा भन्दा शिक्षाको शुल्कमा बढी खर्च गर्न बाध्य छन् लाखौं अभिभावक। शैक्षिक माफियाको प्रभावमा परेको राज्यकै कारण बेरोजगार उत्पादन गर्ने र अङ्कगणितलाई मानक ठान्ने विद्यालय शिक्षा छ हाम्रो, जसले वैदेशिक गन्तव्य भन्दा अरू सम्भावना देखाउँदैन। एकातिर नेपाली समाजको ढोङ र पाखण्डी चिन्तन, अर्कोतिर माफिया निर्देशित राज्य सत्ताकै कारण शिक्षामा ठूलो धनराशि खर्च मात्र होइन, शैक्षिक व्यापार निकै फस्टाएको छ। शिक्षा जस्तो क्षेत्रमा व्यापार फस्टाउनुले विपन्न र गरिबका लागि गुणस्तरीय शिक्षा कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै छ। 2028 सालतिरको कुरा हो, जति बेला विज्ञ डाक्टर हर्क गुरुङले हाम्रो शिक्षा काम लाग्दैन भनेका थिए भन्नेहरू धेरै छन्। साँच्चीकै डाक्टर हर्क गुरुङले त्यति बेला भने जस्तै अहिलेको हाम्रो शिक्षाको अवस्था ठ्याक्कै मिल्दो छ। जुन शिक्षाले दिएको नतिजा हाम्रा लागि होइन कि विदेशीका लागि मात्रै भएको छ। जहाँ कक्षा 12 उत्तीर्णपछि हरेक युवाको युरोप, अस्ट्रेलिया र अमेरिका गन्तव्य तय हुने गर्दछ। अभिभावकको मनोविज्ञान पनि उस्तै छ। जीवनभरको कमाई खर्चेर छोराछोरी पढायो, अन्तमा युरोप अमेरिका पठायो। यसैलाई जिन्दगीको उपलब्धि प्रतिष्ठा ठान्ने समाज छ हाम्रो। यस्तो ढोङ र आडम्बरिता भएका ती मानिस यही राज्यको नीति निर्माणदेखि कार्यान्वयन तहमै छन्। राज्य तथा अभिभावकले लगानी गरेर जसलाई शिक्षा दीक्षा दियो उसले नेपाल मात्रै छोड्दैन, देशको माटो पनि छोड्छ अनि संस्कारविहीन शिक्षा लिएर विदेशतिर कुलेलाम ठोक्छ। यता बा आमाको बुढेसकालको सहारा कोही हुँदैन। यति मात्रै होइन, मरेपछि आर्यघाटमा दागबत्ती दिने मानिस समेत हुँदैन, किनकि हाम्रो शिक्षाले गाउँ सहर रित्याउने गरी देश छोड्नै पर्ने जबरजस्त शिक्षा दिएको मात्रै छैन, सरकार र मानवीयता नै गुमाएको छ नयाँ पुस्ताले। शैक्षिक उन्नयन र सामाजिक जिम्मेवारीबाट समाज पुरै विमुख भएको छ। त्यसको भित्री कारण नै संस्कारविहीन अङ्कगणितीय शिक्षा हो, जुन सत्य कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वीकारेका मात्रै होइन, नैतिक शिक्षाको अभाव खड्किएको भन्दै यसरी स्मरण गर्छन्। यो हेर्नुहोस्।
उत्पादकत्वमा कमी, बेरोजगारी लगायतका कारण देशभित्र भविष्य नदेख्ने बाध्यात्मक परिस्थिति एकातिर देखिएको छ भने तर देशभित्रै रोजगारीको अवसर प्राप्त गरेका र सामाजिक रूपमा समेत प्रतिष्ठित व्यक्तिहरूमा पनि छिटोभन्दा छिटो सम्पत्ति आर्जन गर्ने मोहमा अनपेक्षित रूपमा त्यो मोहका कारण विदेश जाने प्रवृत्ति बढ्दै पनि गएको छ। यो चाहिँ हाम्रा निम्ति साँच्चैकै चुनौतीको विषय हो। यस्तो सोचको विकास हुनुमा कतै हाम्रो पाठ्यक्रममा राष्ट्रियताप्रति, हाम्रो स्वाधीनताप्रति, देशभक्ति र राष्ट्रिय चिन्तनको अभाव त होइन। यो प्रश्नलाई पनि हामी सबैले गम्भीर रूपले विचार गर्न जरुरी छ।
हो, प्रधानमन्त्री पुष्पकमल दाहालले भने जस्तै जिम्मेवारी सहितको नैतिक शिक्षाको ठूलो खडेरी छ यो देशमा। शिक्षा आर्जन गर्नु भनेको अमेरिका, अस्ट्रेलिया र युरोप कुद्नु हो भन्ने भाष्य शैक्षिक माफियालाई स्थापित गराएका छन्। यो भाष्यलाई चिर्न र स्वदेशमै कर्म गर्ने गरी नीति स्थापित गर्न सक्ने प्रधानमन्त्री प्रचण्डको हातमा छ। मुलुककै कार्यकारी तहमा बसेर यो तहको निरीहपन देखाउनु उनी र उनको पदका लागि दुर्भाग्य कुरा भने अवश्य हो। दर्शकवृन्द, यो सामग्री तपाईले हेरेपछि हाम्रो शिक्षाले दिएको परिणाम र प्रभाव अवश्य थाहा पाउनुभयो होला। वैदेशिक पलायनदेखि बेरोजगारको खातले एक राष्ट्र भक्त नेपालीको मन किन नपोल्ला र? देश र जनताको बारेमा चिन्तन, चिन्ता र चासो गर्नेहरूलाई पक्कै पोलेको छ र पोलेको हुनुपर्छ। दैनिक त्रिभुवन विमानस्थलमा उभिएको हजारौंको लाइन र गाउँ सहरमा भेटिने बेरोजगारको दृश्यले यस्तो दृश्य देख्न र भोग्न हामी बाध्य भएको मूल कारण नै खोटपूर्ण हाम्रो शिक्षा नीति हो। यस्तो खोटपूर्ण नीति र नियतको शिकारमा लाखौं बालबालिका र मुलुक परेको छ। त्यस्ता खोटपूर्ण हरकत हाम्रो विद्यालय शिक्षाको पाठ्यक्रममा हामीले फेला पारेका छौँ। विद्यालय पाठ्यक्रममा गरिएको गम्भीर गल्तीका उदाहरण सहितको सामग्री देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, यही हाम्रो खबर भित्रको खबर कार्यक्रमबाट तपाई अभिभावकहरूलाई हामी प्रश्न गर्छौँ। तपाई अभिभावकले तपाईका नानी बाबुले कस्तो पाठ्य पुस्तक अध्ययन गरिरहेका छन् त्यस विषयमा कहिले सोधखोज र चासो गर्नुभएको छैन होला सायद, किनकि सरकारी विद्यालयमा पढाइने ती पुस्तकहरू विश्वसनीय हुन्छन् भन्नेमा विश्वस्त भएको हुनुपर्छ।
तपाई हामी अभिभावकले बुझेको यही इमान्दारितामाथि धोका दिएर राज्यको सेवा सुविधा लिएर सरकारी विद्यालयमा पाठ्यपुस्तक पढाइएको छ। यस्ता मिथ्या र झुटा तथ्याङ्क र तथ्य राखेर यो रिपोर्ट हेर्नुहोस्। तपाई हाम्रा बालबालिकाले अध्ययन गर्ने पुस्तकमा गरिएका गम्भीर त्रुटिहरू भेटिएका छन्। पाठ्यपुस्तक जस्तो गम्भीर विषयमा गरिएका खेलाचीपूर्ण हरकतहरू यस्ता छन्। यस्ता पुस्तकबाट बालबालिकाले कस्तो ज्ञान आर्जन गर्छन् होला? ती कलिला मुनाको कलिलो दिमाग यस्तो भ्रमपूर्ण मिथ्याङ्कहरू रहेका पुस्तकमा हामीले अध्ययन र अनुसन्धानबाट प्राप्त गरेका उल्लेखित त्रुटिहरू निम्नानुसार छन्। यो हेर्नुहोस्। त्रुटि नम्बर 1, यो दृश्य हेर्नुहोस्। दृश्यमा देखाइएको सामग्री हो तपाई हाम्रा बालबालिकाले अध्ययन गर्ने पाठ्यपुस्तकको पाना। यो पुस्तक हो कक्षा 7 को सामाजिक अध्ययन। यस सामाजिक अध्ययन पाठ्यपुस्तकको पेज नम्बर 134 मा राखिएको शैक्षिक सामग्री हो। पेज नम्बर 134 मा लेखिएको यो अनुच्छेद हेर्नुहोस् त। तराई र पहाडी जनजीवनको विषयमा लेखिएको यस्तो छ भाष्य। तराईका मानिसले टाउकामा भारी बोकी सहजै हिँड्न सक्छन्। पहाडी भेगका बासिन्दाहरू सजिलै पिठ्यौमा भारी बोकेर हिँड्न सक्छन्। यी वाक्यहरू तपाईले हेरेपछि थाहा अवश्य पाउनुभयो होला, जहाँ तराईका मानिस र पहाडका बासिन्दा भनिएको छ। बासिन्दा र मानिस भन्ने शब्दको अर्थ र भाव एउटै दर्शाउन खोजिएको छ, जुन गम्भीर भाषिक र भावमा अल्पज्ञान हो। यति मात्रै होइन, सबै मानिसले भारी बोक्न सजिलै सक्छन् भन्ने शिक्षा दिन खोजिएको छ। तपाई आफै भन्नुहोस्, सबै मानिस शारीरिक रूपमा भारी बोक्न सक्छन् त? अवश्य सक्दैनन्। कतिपयको उमेर समूह र शारीरिक दुर्बलता पनि हुन सक्छ, तर यो पाठमा सबैले भारी बोक्छन् भन्ने शिक्षा दिन खोजिएको छ। त्रुटि नम्बर 2, यो दृश्य पनि हेर्नुहोस्। यो पुस्तक हो कक्षा 10 को नेपाली किताब। यस नेपाली किताबमा राखिएको एउटा सामग्री छ, जुन सामग्री हो तत्कालीन अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनले विद्यालयका प्रधानाध्यापकलाई लेखेको एक चिठी, जुन चिठीमा भनिएको छ कि मेरो छोराले के सिकोस्। यो दृश्यलाई निहाल्नुहोस् त। शीर्षकभन्दा अलिक तल यहाँ लेखिएको छ व्हाइट हाउस वासिङटन 2/4/1882। यो लेखिएको चिठी मिति हुनुपर्छ इस्वित सम्वतको, तर यो विक्रम सम्वत हो या इस्वित सम्वत खुलाइएको छैन। यति मात्रै होइन, कुन महिना कुन तारिख हो त्यो पनि अलमल छ। यसमा त अझै भयङ्कर गल्ती त यो छ कि अब्राहम लिङ्कनको सन् 1865 मा मृत्यु भएको थियो, तर लिङ्कनले प्राध्यापकलाई लेखेको चिठीको मिति 2/4/1882। कक्षा 10 को अनिवार्य नेपाली किताबमा अमेरिकी पूर्व राष्ट्रपति अब्राहम लिङ्कनको चिठी भनेर जुन पाठ पढाइएको छ त्यो चिठी अब्राहम लिङ्कनले लेखेकै होइन, त्यो केवल इन्टरनेट होक्स रहेको दावी गर्छन् नीति विश्लेषक होमराज आचार्य। हेर्नुहोस् नीति विश्लेषकको टिप्पणी।
पुस्तकको अडिट भनेर चाहिँ नेपालको शैक्षिक इतिहासमा अहिलेसम्म यो भएको थिएन हैन। यसलाई यसरी अडिटको हिसाबले एउटा पार्टिकुलर फ्रेमवर्क बनाएर हामीले पाठ्य पुस्तकमा पढाउनु पर्ने कुरा संलग्न गरेका छन् छैनौँ हैन, संविधानले निर्दिष्ट गरेका जुन कुराहरू छन् तिनीहरू त्यहाँ प्रतिबिम्बित भएको छ कि छैन, लगायतका त्यसका क्वालिटी कन्टेन्टहरू छन् कि छैनन् भनेर हामीले हेर्ने एउटा जमर्को गऱ्यौँ। अनि गर्दाखेरि एकदम अब पाठ्यपुस्तकको क्वालिटी यति कमजोर छ कि समग्रतामा यसको चाहिँ पुरै रिप्लेस गर्नुपर्ने देखिन्छ कि त्यसको इन्फर्मेसनलाई कसरी प्रस्तुत गर्ने र कस्तो किसिमको इन्फर्मेसन राख्ने भन्ने कुराहरू त छँदैछ र त्यसमा तथ्यगत त्रुटिहरू पनि धेरै छन् हैन। जस्तै इभन म एउटा इक्जाम्पल दिन्छु, यो नेपालीको कक्षा 10 को एउटा चाहिँ पाठ छ अब्राहम लिङ्कनले लेखिएको चिठी भन्ने। अब त्यो चिठी चाहिँ अब छ्याप छ्याप त्यो अङ्ग्रेजी संस्करणमा पनि प्राइभेट स्कुलहरूमा पनि छ अरे भन्ने हामीले यो रिपोर्ट निकालिसकेपछि सुन्यौँ, तर त्यो मैले चाहिँ त्यो हेरेको छैन होइन। तर हाम्रो चाहिँ पाठ्यक्रम विकास केन्द्रले एप्रुभ गरेको त्यो पाठ्यपुस्तकमा चाहिँ त्यो अब्राहम लिङ्कनको भनिएको चिठी त्यहाँ रहेछ। अनि त्यसलाई हामीले त्यसको ल्याङ्ग्वेज चाहिँ त्यतिखेरको जमानाको ल्याङ्ग्वेज थिएन क्या त्यसमा। अब मेरो त अमेरिकन एजुकेसन सिस्टमसितको एक्सपिरियन्सले गर्दाखेरि मैले त्यो देखेँ। देखिसकेपछि यो त अब्राहम लिङ्कनको भाषा त होइन, के रहेछ त भनेर होइन डिपरमा गइयो। अनि त्यहाँ फेरि मिति पनि अलिकति धेरै नै गलत छ। अनि जस्तै अब्राहम लिङ्कनको मृत्यु 1865मा भयो, तर चिठी लेखेको मिति चाहिँ 1882 भनेर दिएको छ कि, भनिसकेपछि 17 वर्षको डिफरेन्स भयो नि त, त्यसले पनि एउटा ट्रिगर गर्यो। अनि त्यस्ता कुराहरू हाम्रो चाहिँ पाठ्य पुस्तक लेख्नेहरूले होइन, पक्कै पनि विज्ञहरूले लेख्नुभयो होला होइन, इतिहासका कुराहरू तथ्यगत कुराहरूलाई मल्टिपल टाइम्समा त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ कि। अनि त्यो भेरिफाई नगरिकन त्यसरी आउँदाखेरि विद्यार्थीहरूले एउटा चाहिँ गलत इतिहास चाहिँ पढेको, गलत कुरालाई चाहिँ शिक्षाको रूपमा पढ्ने एउटा चाहिँ बाध्यता भएको चाहिँ देखियो।
पक्कै पनि नीति विश्लेषक आचार्यले भने जस्तै गम्भीर गल्तीहरू छन् विद्यालय पाठ्य पुस्तकमा। यसरी गरिएको खेलाँचीले बाल मस्तिष्कमा कस्तो ज्ञान र जानकारी पुग्छ होला? अल्पज्ञानीहरूले दिएको यस्तो ज्ञानले भ्रम, मिथ्या भन्दा अरू सिवाय केही दिँदैन। तैपनि यसका जिम्मेवारहरूमा कुनै पछुतो र ग्लानी पटक्कै देखिन्न। यसै गरी हामीले अरू त्रुटिहरू पनि भेटाएका छौँ। त्रुटि नम्बर 3, कक्षा 10 को सामाजिक अध्ययन पुस्तकको पेज नम्बर 2 मा सामाजिकरण र राउटे समुदायको विषयमा छापिएको एउटा अनलाइन समाचारलाई पाठ्य पुस्तकमा राखिएको छ। समाचारको विश्वसनीयता, सामाजिक मूल्य, मान्यता र विषयको गाम्भीर्यता पटक्कै देखिन्न नै। त्यही एउटा अनलाइनले छापेको समाचारलाई टपक्कै टिपेर पाठ्य पुस्तकमा राखिएको छ, जहाँ मिति 2075 साल पुस 22 गते राउटे समुदायको सामाजिकीकरण अभियान भन्ने शीर्षकमा लेखिएको छ समाचार, जसको पहिलो हरफ हेर्नुहोस्। त्यहाँ लेखिएको छ, पहिलो लाइन आफूलाई बोटको राजा र गैर राउटेलाई कोटको राजा भन्न रुचाउने राउटेले कोट लगाएका छन्। जहाँ राउटे समुदायको आत्मसम्मान मात्रै होइन, राउटेलाई देखाएर आफ्नो स्वार्थ पूरा गर्ने मानिसलाई बढाई चढाई गरिएको छ। यस्तो कार्यक्रम गरेको थियो कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले। त्रुटि नम्बर 4। यस्तै अर्को त्रुटि हामीले फेला पारेका छौँ, यो पनि हेर्नुहोस्। त्यो गम्भीर अर्को त्रुटि हो कक्षा 10 को सामाजिक अध्ययनको। यस पाठ्यपुस्तकको पाठ 6 पेज नम्बर 148 को शीर्षक हो विश्वको हावापानी, धरातलीय विविधता र प्रभाव। यस शीर्षकमा विश्वको हावापानीको बारेमा प्रस्तुत कार्यक्रममा राखिएको धारणा समेटिएको छ। इन्डोनेसियाको बालीमा आयोजित त्यस कार्यक्रममा ब्राजिलको हावापानीको बारेमा वर्णन गरिए पनि कहिले भएको थियो भन्ने खुलाइएको छैन भने रेड इन्डियनहरूको बसोबास रहेको ब्राजिलमा वन अतिक्रमण भएको भनिएको छ। इन्डोनेसियाको बालीमा आयोजित त्यस कार्यक्रममा ब्राजिलको हावापानीको बारेमा वर्णन गरिए पनि कहिले भएको थियो भन्ने खुलाइएको छैन भने रेड इन्डियनहरूको बसोबास रहेको ब्राजिलमा वन अतिक्रमण भएको भनिएको छ। तर कति अतिक्रमण र कति बस्छन् रेड इन्डियन, त्यसको कुनै तथ्याङ्क छैन। तथ्यभन्दा बढी मिथ्यालाई उनेर पाठ पूरा गरिएको छ। यी हामीले प्रस्तुत गरेका गम्भीर त्रुटिहरू प्रतिनिधिमूलक मात्रै होइन, यस्ता गल्ती विद्यालय पुस्तकहरूमा सयौं पाइएका छन्। यस्ता गलत तथ्याङ्क, तथ्य र घटनालाई पाठ्यक्रममा राखेर लाखौं बालबालिकाको भविष्यमाथि मजाक गरिएको देखिन्छ। दर्शकवृन्द, यस्तो गम्भीर लापरवाही हाम्रा विद्यालय पुस्तकमा पाइएको छ। यस्ता गलत र मिथ्याले भरिएका पुस्तकहरूका अध्ययनबाट कलिलो बाल मस्तिष्कमा कस्तो छाप बस्छ होला? बालबालिका काँचो माटो हुन्, उनीहरूलाई हामीले जस्तो शिक्षा दियो उस्तै बन्छन् उनीहरू। उनीहरूलाई सही शिक्षा समयमै दिने दायित्व अभिभावक र राज्यको हो। विडम्बना, शिक्षा जस्तो अत्यन्तै संवेदनशील विषयमा बेधर्मीहरूले कुकर्म गरेको हामीले अध्ययन र अनुसन्धानबाट फेला पार्यौं। त्यही तथ्य र प्रमाण सहितको सामग्री तपाई आम दर्शक र जिम्मेवारहरूका अघि पस्किएका छौँ। यसरी वर्षौंदेखि यस्ता मिथ्या र भ्रामक सामग्री तयार गर्ने बदमासहरू को को हुन् त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी तपाईलाई देश र जनतामाथि भएको धोकाधडीपूर्ण अपराधको भित्री कथा देखाइरहेका छौँ। सरकारी जमिन खानदेखि राज्यको ढुकुटी रित्याउने भ्रष्ट ठगहरूको खबरले आजै थामी अब फेरि विद्यालय शिक्षामा भएको अर्को भयानक अपराध कर्मको नालीबेली उधिन्न विवश छौँ। राज्यको जिम्मेवार तहमा बसेर देश जनतामाथि गद्दारी गर्नेहरूप्रति कदापि क्षम्य त हुने छैन, किनकि यो पाप भनेको चानेचुने पक्कै होइन। लाखौं बालबालिकाको भविष्य र राज्यको लगानीमाथि नियोजित रूपमा गरिएको बदमासी हो। यो तहको अपराध पखालिन कम्तीमा 7 पुस्ता लाग्ला नै। यति ठुलो जघन्य अपराध गर्नेहरू भने यी हुन्। यो रिपोर्ट हेर्नुहोस्। तपाई हाम्रा नानी बाबुले कस्ता कस्ता पुस्तक अध्ययन गरिरहेका छन् भन्ने कुराको जे जति उजागर भएको छ त्यसले देशमाथि ठुलो घात भएको छ। यो सुनियोजित रूपमा देशलाई बर्बाद पार्ने नियतले गरिएको खेलबाड हो। राज्यको कोषको बर्बादीमा मात्रै होइन, दायित्वलाई लिलामी गरेर उनीहरूले लाखौं बालबालिकाको भविष्यलाई धोका दिएको नीति विश्लेषक होमराज आचार्य भन्छन्।
हामी त उल्लु बन्न त स्कुल जाने त होइन, होइन, शिक्षित बन्न जाने हो। तर गलत शिक्षा पाइसकेपछि त्यो गलत शिक्षाले मान्छेलाई शिक्षित त बनाउँदैन। सूचना चाहिँ उसले पायो तर गलत सूचना पायो कि त्यसले गर्दाखेरि यो गलत सूचना लेखे पनि हुँदो रहेछ भनेर अहिले हामीले यो देशमा जुन कुरा देखिरहेछौँ नि, जसले जे गरे पनि हुने होइन, जसले जे भनिदिए पनि हुने भनिसकेपछि अब त्यस्तो किसिमको त्यो त्यहाँ रहेछ र होइन, त्यो चाहिँ हाम्रो एउटा कल्चरको रूपमा अनुदित हुँदै पनि आयो के। त्यही भएर यस्ता विषयहरूमा अब निर्मम प्रश्नहरू गर्नु पर्यो होइन। अब शिक्षामा संलग्न भएका सबै व्यक्तिहरूले यस्ता विषयलाई कुराहरू उठाउनु पर्यो। त्यसपछि गएर प्रोफेसनल अर्गनाइजेसनहरू छन् उनीहरूले उठाउनु पर्यो, जनताले उठाउनु पर्यो कुरा। अब त्यसपछि अब शिक्षा मन्त्रालयमा पनि अब नयाँ नेतृत्व आएको छ होइन। अब त्यो नयाँ नेतृत्वले यस विषयलाई चाहिँ गहन ढङ्गबाट अगाडि लिएर जानु पर्यो सुधार गर्नका लागि होइन। पाठ्यक्रम विकास केन्द्रका जुन कर्मचारीहरू छन् उनीहरूलाई अब तालिम दिनुपर्ने हो भने अब नयाँ ढङ्गबाट दिनु पर्यो। यसको इम्प्लिकेसन तपाईँको हेर्दाखेरि गलत के अरे मिथ्या दिए जस्तो देखिन्छ, तर यसले एक पुस्ता दुई पुस्तासम्म पुरै हान्छ होइन। त्यसले गर्दाखेरि यो किसिमको डरलाग्दो रोग हो, त्यसले गर्दा यसको समयमै उपचार गर्नुपर्छ।
हो, नीति विश्लेषक होमराज आचार्यले भने जस्तै लेखकदेखि शिक्षा विभागका महानिर्देशक मात्रै होइन, सिङ्गो राज्य सत्ता पनि दोषी छ। सरकारी विद्यालयमा पठन पाठन गरिने पाठ्य पुस्तकमा भएको यति ठुलो जघन्य अपराध क्षम्य अवश्य हुने छैन। शिक्षा जस्तो आधारभूत विषयमा गरिएको यो मजाक गर्नेलाई यदि यस दुनियाँमा पाप धर्म छ भने 7 पुस्तासम्म पनि चुक्ता हुने छैन। किनभने यो सडकमा प्रयोग गरिएको कालोपत्रको गुणस्तरीयता जस्तो विषय होइन, अर्को पटक जाँच गरेर फेरि कालोपत्रे गरौँला भने जस्तो। त्यसैले यस्ता लेखकदेखि शिक्षा विभागका हाकिमहरूमा गम्भीर अनुसन्धान गरी उनीहरूको अपराध अनुसन्धानको दण्ड सजाय हुन जरुरी मात्रै छैन। ती पाठ्यपुस्तकमा पाइएका गम्भीर त्रुटिको सरकारी तहबाट अध्ययन गरी पाठ्यपुस्तक विद्यार्थीको हातमा जानु पूर्व जाँचबुझ गर्न संयन्त्र बनाउने सम्म राज्यले सोचोस्। यद्यपि सरकारले पाठ्यपुस्तकको विषयमा समिति नै बनाएको पनि छ, तर कुनै जाँचबुझ नगरी विद्यार्थीको हातमा पुर्याइएको देखिन्छ। पाठ्यपुस्तकदेखि संसदसम्मका मानिसहरूको गम्भीर गल्ती गरिएको देखिन्छ भन्छन् शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला।
थाहा छैन, त्यो चाहिँ नि पेसागत बेइमानीको उदाहरण हो। पेसागत बेइमानी भने जुन पेसामा आफू छ त्यो पेसामा त गहिरिएर हेर्नु पर्यो नि, होइन र? पेसागत बेइमानी त हाम्रो प्रणालीभित्रै भयो के। शिक्षक छ, पढाएन भनेपछि पेसागत बेइमानी गर्यो। प्राध्यापक हो, पढाउनु गएन, त्यसो त पेसागत बेइमानी हो। जाँच्ने मान्छे छ, परीक्षामा गएर चाहिँ उ गरिरहेछ, चोराइरहेछ, पेसागत बेइमानी हो, होइन? अस्ति मात्रै म चाहिँ एउटा उसमा बैतडीको एउटा केन्द्रमा हेरेर आएँ, एसईको चोरिरहेछन् केटाकेटी। पुलिस पनि छ, केन्द्राध्यक्ष पनि छन्, गार्ड पनि छन्, केटाकेटी चोरिरहेछन्। अब त्यो चोरिरहने केटाकेटीलाई जबरजस्ती गर्ने हो कि चोर्न मिल्ने खालको परीक्षा बनाइदिने हो? चोर्न मिल्ने भनेर चाहिँ खुला परीक्षा हुन्छ कि। खुला परीक्षाको विशेषता के हुन्छ भने किताब राखेन राख, कापी राखेन राख, तर तिम्रो लेख्ने स्टाइल चाहिँ यो हुनुपर्छ।
हो, शिक्षाविद कोइरालाले भने जस्तै यसमा जम्मै जम्मै दोषी देखिन्छन्। यसमा एउटा लेखकमा मात्रै होइन, शिक्षा विभागको महानिर्देशकदेखि लेखकहरू नै दोषी छन्। लेखकले अध्ययन र अनुसन्धान भन्दा पनि स्वतःमै पुस्तक लेखेर झारा टार्ने गरिएको पाइएको छ, जुन पेशागत चरम बेइमानी भयो। प्रणालीमै बेइमानी पूर्ण खेल भयो भन्छन् शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला।
केटाकेटी त्यतातिर लाने हो कि यही कुराकानीलाई फट्याइ नै गरिरहने हो कि, त्यही किसिमको फट्याइ पाठ्यपुस्तकमा पनि देखिँदो रहेछ। लेख्ने मान्छेले पनि इमान्दारीको काम गरेन, हेर्ने मान्छेले पनि इमान्दारीको काम गरेन। पेसागत हिसाबमा योलाई हो कि होइन त साँच्चै मैले लेख्नुभन्दा अगाडि यो त गल्ती हो कि भनेर हेर्नुपर्ने हो नि त, नहेरेको परिणाम हो। अकल्चोपना, आलो काँचोपना चाहिँ नि सबै ठाउँमा देखिँदो रहेछ। पाठ्यपुस्तक बनाउने ठाउँमा पनि देखिँदो रहेछ, त्यसपछि संसदमा पनि देखिँदो रहेछ, बिल पास गर्ने ठाउँमा पनि त्यही देखिँदो रहेछ। किनभने पढ्दै नपढिकन त्यसो सही गरेर पठाइदिँदो रहेछ। त्यो मलाई लाग्छ गैर जिम्मेवारीपनाको उदाहरण पनि हो।
हो, शिक्षाविद कोइरालाले भने जस्तै यसमा सबै पक्ष जिम्मेवार नहुनुले यस्तो नियति देखियो। केही मानिसहरूको स्वार्थ र लापरवाहीले देशभर करिब 73 लाख विद्यार्थी छन्। यी लाखौं कलिला बालबालिकामा भ्रम सृजना गरिएको छ। यस्ता भ्रमपूर्ण तथ्य र तथ्याङ्कले गलत ज्ञान दिएको छ, त्यसैले दूरगामी नोक्सानी पुर्याएको छ। यसको परिपूरण कसले गर्न सक्छ? के राज्यले ती संलग्नहरूलाई दण्डित गरेर मात्रै परिपूर्ण होला र? यति मात्रै होइन, यस्ता गल्तीहरू विगतदेखि हुँदै आएका थिए। बालबालिकालाई दिने शिक्षामा गरिएको गल्तीले बालबालिकालाई दिगो र गम्भीर असर गर्छ भन्छन् नागरिक अगुवा केदार खड्का।
पाठ्यपुस्तकहरूमा त्रुटि हुनु हुँदैन। यदि त्रुटि भयो भने राज्यले माफी माग्नुपर्छ, शिक्षकले गएर माफी माग्नुपर्छ। तिमीहरूलाई मैले जुन शिक्षा पढाएँ, जुन पाठ्यक्रम पढाएँ, हिजो मैले पढाएँ, अस्ति मैले पढाएँ, त्यो गलत रहेछ, त्यसको ठाउँमा यो हुनुपर्ने हो, यस्तो हुनुपर्छ भनेर शिक्षकले पनि सुधार्नुपर्छ र पाठ्यक्रमसँग सम्बद्ध विज्ञहरू हुनुहुन्छ, उहाँहरूले क्षमा माग्नुपर्छ। यसरी बालबालिकाहरूमाथि गलत सूचना सम्प्रेषण गरेर, गलत ज्ञान सम्प्रेषण गरेर उनीहरूको बौद्धिक विकासमा, क्षमतामा, सूचना सङ्ग्रहमा अप्ठ्यारो असजिलो पार्नु हुँदैन।
पक्कै पनि हो, हाम्रो राज्यले गलत शिक्षा पढायो लाखौं बालबालिकालाई। पाठ्यपुस्तक तयार गर्नेहरूले गलत ज्ञान र गलत सूचना सम्प्रेषण गरिएको छ। हतारमा पुस्तक छपाउने र पठाउने मात्रै होइन, जे जे छ त्यही अनुसार पढाउने प्रवृत्ति छ। त्यसको असर आज हाम्रो समाजमा देखिन थालेको छ। यति मात्रै होइन, पाठ्यपुस्तक आकर्षक छैनन्। 10 लाख विद्यालय छिरेका बालबालिका कक्षा 10 पास गर्ने बेला 5 लाखमा पुग्ने गरेका छन्। यसको कारण पाठ्यपुस्तकमा त्रुटि मात्रै होइन, अनाकर्षण छ भन्छन् नागरिक अगुवा केदार खड्का। यो पनि हेर्नुहोस्।
पाठ्यक्रमले विद्यार्थीहरूलाई आकर्षण नै गर्न सकेन। जसको तपाईँले हेर्नुहुन्छ हरेक वर्ष करिब 10 लाख बालबालिकाहरू विद्यालयमा भर्ना हुन्छन्।
तर त्यो दशौँ कक्षासम्म पुग्दाखेरि जम्मा 5 लाख मात्रै एसईई परीक्षामा पुग्छन् भन्दाखेरि 5 लाख विद्यार्थीहरू कहाँ हराउँछन् भन्दा 1 2 3 4 5 6 7 8 9मै 9 कक्षामा नै हराउँछन्। त्यसकारण यो सैद्धान्तिक धरातलमा उभिएको शिक्षाको कारणले हाम्रा विद्यार्थीहरूमा राष्ट्रियता बिस्तारै घटेर गएको, उनीहरू चाहिँ बाहिरको आम्दानीसँग आकर्षित भएको, बाहिरको भूगोलसँग आकर्षित भएको, बाहिरको रहनसहन र उनीहरूले जिएको जीवनसँग आकर्षित भएको देखिन्छ र हाम्रै नेपालमा बसेर केही गर्न सकिन्छ भन्ने एउटा उद्यमशीलता चाहिँ हाम्रो शिक्षाले सिकाउँदै सिकाएन।
अवश्य नै हाम्रो शिक्षा प्रणाली, पद्धति र परिभाषाले माटो चिनेको छैन। माटो चिनाउने गरी पाठ्य पुस्तक र पाठ्यक्रमै बनेनन्। विद्यालय शिक्षा सृजनात्मक भएन, राष्ट्रियता सिकाएन, संस्कार सिकाएन, पढ्नु भनेको नै बाध्यता हो भने जस्तो बनाइयो। यस्तो अवस्थामा उत्पादित जनशक्ति मुलुकका लागि भन्दा पनि बाह्य मुलुकमा खपत गर्नका लागि मात्रै जस्तै भएको छ। यो नीतिबाट मुलुक गुज्रिरहेको छ। राज्यको समय सापेक्ष शिक्षा नीति र कार्यक्रमसँगै जवाफदेहिता नहुँदा आज लाखौं बालबालिकामाथि विद्वत वर्गले मिथ्या तथ्याङ्क र तथ्य थोपरेर भ्रम सृजना गरिएको छ। जुन यस्तो दुष्कर्म राज्यद्रोह हो, राज्यमाथि आघात हो। यस्ता देश र जनतामाथि गद्दारी र धोका गर्नेलाई सजाय दिन सरकारले खुट्टा कदापि नकमाओस्। हो दर्शकवृन्द, यति ठूलो पाप दुनियाँमा सायदै होला, किनकि यो पाप गर्नेहरूले आज लाखौं लाख बालबालिकामाथि गद्दार गरेका छन्, देशको छातीमा लात मारेका छन्। नेपालको सार्वजनिक शिक्षा ध्वस्त पार्ने नियोजित रूपमा यो समूह परिचालित छ। देशलाई बर्बाद पारेर निजी स्वार्थ पुरामा लागेका यी मानिसहरूले आफ्नै आमालाई बेच्न पनि बेर लगाउँदैनन्, किनकि यिनीहरू हाम्रो देशको शिक्षा र समाजलाई बर्बाद पार्न परिचालित झुन्डहरू हुन्। यी झुन्डहरूलाई झुन्ड्याएर फाँसी दिए पनि पाप त नलाग्ला नै। यद्यपि फाँसी दिने कानुन हाम्रो देशमा छैन, तैपनि सरकारले यी धमिराहरूलाई एक एक गरेर छानबिन गरी झ्यालखानामा कोच्ने आँट गरोस्। हवस् त आजलाई यति नै। अर्को अङ्कमा मिथ्या पुस्तक लेख्ने लेखकदेखि सम्पादन र नियमन धमिराहरूको तीन पुस्ते लिएर आउनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।